नेपाल प्रहरीको इन्सपेक्टर पदको छनौट तथा परीक्षा प्रणाली सम्बन्धी सम्पूर्ण जानकारी। यदि कोही तपाईँ अध्ययनरत हुनुहुन्छ, युवा हुनुहुन्छ, इन्सपेक्टरमा जागिर खाने सोचमा हुनुहुन्छ भने अत्यन्तै राम्रो सोच र के के चाहिन्छ आवश्यक कुराहरू यो भिडियोमा पाउनुहुनेछ। र नेपाल प्रहरीको इन्सपेक्टरको जागिर भनेको एकदमै राम्रो जागिर हो, एकदमै आकर्षक जागिर मध्ये पर्छ प्रहरीको इन्सपेक्टर। जनपदको विशेष गरी अरू प्रहरीभन्दा पनि जनपद प्रहरी चाहिँ विशेष महत्त्वको विशेष आकर्षक जागिरको रूपमा लिइन्छ। यस भिडियोमा मैले नेपाल प्रहरीको इन्सपेक्टर पदको छनौटको लागि आवश्यक शैक्षिक तथा शारीरिक योग्यताहरू, परीक्षाका प्रकार, शारीरिक सक्षमता कुराहरू, लिखित परीक्षाको पाठ्यक्रम साथै आवश्यक सम्पूर्ण जानकारीहरू दिने प्रयास गर्नेछु। यस भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने नेपाल प्रहरीको इन्सपेक्टर बन्नको लागि तपाईँ योग्य हुनुहुन्छ वा हुनुहुन्न, अथवा थप के के जानकारीहरू राख्न आवश्यक छ, शारीरिक योग्यताहरू के के हुन्, के के तालिम गर्नुपर्छ, के के शारीरिक सक्षमता कुराहरू आउँछन्, सबै कुरा जान्नुहुनेछ भन्दै यस भिडियोको सुरुवात गरौँ। नेपाल प्रहरीका लागि आवश्यक न्यूनतम योग्यता प्रहरी निरीक्षक इन्सपेक्टर पदका लागि विज्ञापन हुने वैशाखसम्ममा 20 वर्ष पुरा भई 25 वर्ष ननाघेको र सेवारतका लागि 32 वर्षसम्म को उमेर हद तोकिएको छ भने स्नातक तह सोसर उत्तीर्ण अनिवार्य हुनैपर्ने छ। अर्को कुरा माथि उल्लेखित शारीरिक योग्यता भएको शारीरिक योग्यताहरू केही छिनमा हामी भन्छौँ के के चाहिन्छ भन्ने कुरा। नैतिक पतन देखिने कुनै फौजदारी अभियोगमा सजाय नपाएको, राष्ट्रिय मानव अधिकार होइन मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको, राजनीतिक दलको सदस्य नरहेको, कुनै ध्वंसात्मक संस्थाको सदस्य नभएको वा नरहेको। अब शारीरिक योग्यताहरू यहाँ आउँछ। पुरुषको हकमा 5 फिट 2 इन्च, छाती नफुलाउँदा 31 र फुलाउँदा 33, तौल 50 केजी। महिलाको लागि भनेको उचाइ 5 फिट र तौल 42 केजी, आँखा -2 वा +2 को बिचमा भएको। अर्को प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको भन्ने छ। लिइने परीक्षाहरू हेरौँ। प्रारम्भिक स्वास्थ्य परीक्षण परीक्षा र शारीरिक तन्दुरुस्ती परीक्षा बाधापार, विस्तृत स्वास्थ्य परीक्षण परीक्षा, त्यसपछि आइक्यू लिखित परीक्षा, विशेष स्वास्थ्य परीक्षण परीक्षा, अन्तर्वार्ता लगायतका परीक्षाहरू हुने गर्छन्। पुलिस इन्सपेक्टर भनेको एकदमै महत्त्वपूर्ण ठुलो पद पनि हो, त्यसैले विभिन्न धेरै चरण चरणका बाधापारहरू गर्दै जानुपर्छ। लिखितमा पनि त्यस्तै कम्पिटिसन, शारीरिक तन्दुरुस्ती करहर त अब उत्तीर्ण र अनुत्तीर्ण भन्ने हुन्छ, सजिलो छ। परीक्षा प्रणाली भनेको प्रथम चरणमा दरखास्त छनौट हुन्छ भनेको आवेदन भरिन्छ। प्रारम्भिक स्वास्थ्य परीक्षण भनेर चाहिँ यसमा उत्तीर्ण हुनुपर्छ, उत्तीर्ण भएपछि भइगयो। यसमा अस्वस्थ छ भने फेलै, स्वस्थ छ भने पास हो। शारीरिक तन्दुरुस्ती मूल्याङ्कन र विस्तृत स्वास्थ्य परीक्षण पनि यसको पास मार्क्स र पूर्णाङ्क भन्ने हुँदैन, यसको फेल मार्क्स पास मार्क्स हुँदैन। यसको चाहिँ प्रहरी जवानमा हो भने शारीरिक तन्दुरुस्तीको पनि 100 पूर्णाङ्कको 40 पूर्णाङ्कमा उत्तीर्ण, पूर्णाङ्क 100सम्म पनि ल्याउन सकिने भयो भने 40 मात्रै पनि ल्याउन सकिने भयो। तर इन्सपेक्टरको पदमा भने फेरि यसको पास फेल मात्रै हुन्छ, मार्क्स तलमाथि हुँदैन। अब नम्बर तलमाथि गर्ने चिज चाहिँ फेरि सामान्य ज्ञान र बौद्धिक परीक्षणमा आउँछ। त्यसपछि लिखित सञ्चार सिप भन्ने आउँछ र पेसागत अभिवृत्ति परीक्षण भनेर 300को 100 100 अङ्कको परीक्षा हुन्छन्, 40 40 पास मार्क्स। त्यसमध्ये पहिलो पत्र चाहिँ सामान्य ज्ञान तथा बौद्धिक परीक्षण चाहिँ फेरि एमसिक्यू अथवा मल्टिपल चोइस क्वेसन बहुवैकल्पिक छनौटको हुन्छ। त्यसपछि सक्षमता परीक्षण भन्ने हुन्छ, कम्पिटेन्स टेस्ट प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ। त्यसमा 10 नम्बर कुनै पनि विषयवस्तुमा समूहमा मासको अगाडि प्रेजेन्ट गर्नुपर्ने हुन्छ, 10 नम्बरको हुन्छ। र पाँचौँ चरण अन्तर्वार्ता हुन्छ, 40 अङ्कको हुन्छ। प्रारम्भिक स्वास्थ्य परीक्षण अथवा फिजिकल फिटनेसमा अयोग्य हुने अवस्थाहरू। यो फिजिकल फिटनेसमा चाहिँ फिजिकलमा कि त पास भइन्छ कि फेल भइन्छ। पास भइयो भने अगाडिका चरणहरूमा सहभागी हुन पाइयो, फेल भइयो भने फर्केर आउनुपर्ने हुन्छ। के के अवस्थामा फेल भइन्छ त? अङ्गभङ्ग कुरूप देखिने, हात खुट्टा बाङ्गो टिङ्गो र औँला ठिक नभएको, गोडा निलक भएको, गोडा नखुम्चिने अथवा रिकेट्स भई फाटिएको, K2 र K2 भन्दा माथिको भनेको छ। घुँडा नखुम्चिने पनि हुनु भएन, अनि घुँडानिर फाटिएको, फैलिएको र तल पैतालानिर जोडिएको पनि हुनु भएन र अर्को फेरि घुँडानिर खुम्चिएको, पैतालानिर फाटेको पनि हुनु भएन। धेरै चेप्टो पैताला भएको अथवा भालु पाइले, प्रष्ट बोली नभएको वा बकबके, लठ्यौरो, ढाड कुप्रो भएको, शरीर पुरा झुकाउन नसक्ने, शरीर पनि पुरै झुकाउन सक्नु पर्यो। सिधा उभिएर तल टाउको झुकाउँदाखेरि घुँडा त छुनु पर्यो नि होइन। जिउ कोल्टे परेको अथवा बाङ्गो शरीर भएको यस्तोलाई लिँदैन। दुबी भएको, कपाल झरेको, फुलेको वा रङ्गाएको, लुरे, 50 केजी केटा नपुगेको र केटी 42 केजी नपुगेको, आँखा डेढो भएको, कुनै एक आँखा चिम्लन नसक्ने, एउटा आँखा, एउटा मात्र आँखा चिम्लन सक्नु पर्यो एउटा खोलेर, उचाइ अनुसार भन्दा बढी तौल भएको, बढी तौल पनि हुनु भएन, शरीर मोटो तर हात खुट्टा झिनो देखिने, अनुहारमा अस्वाभाविक दागहरू भएको। अर्को छ शरीरको बाहिर देखिने भागमा ट्याटु मार्क बनाएको, ट्याटुहरू पनि बनाउनु भएन पुलिस इन्सपेक्टर हुने यदि भविष्यमा मन छ भने। दुईवटा भन्दा बढी दाँत किराले खाएको वा झरेको, दाँतको पनि एकदमै केयर गर्नु पर्यो। भेरिकोज वा नसा फुल्ने भएको, नसा फुल्ने भएकोलाई पनि नलिने रहेछ। अब शारीरिक तन्दुरुस्ती परीक्षा फिल्ड एन्ड ट्र्याक इभेन्ट्स बाधापारमा हेरिने कुराहरू। बाधापारमा swing pad, high ramp, vertical rope, पर्खाल, मङ्की क्राउल, प्यारलल बार। यसमा भनेको यो अघि नै पनि भनिसकेँ, यसमा पास फेल हुन्छ, तथापि पनि फुल मार्क्स पूर्णाङ्कहरू यहाँ दिइएको छ। यसले पनि कुनै न कुनै पछिसम्ममा फिजिकलमा टप ऱ्याङ्कमा आएको अथवा लास्ट आएको भनेर यसको पनि भ्यालु राखिन्छ, महत्त्व राखिन्छ। त्यसपछि अर्को छ ट्र्याक एन्ड फिल्डतर्फ 200 मिटर दौड, हाई जम्प, लङ जम्प, 5 किमी दौड, शारीरिक सुगठन। यसमा निश्चित समयभित्र पार गर्नुपर्ने हुन्छ। निश्चित समयभित्र पार गर्दाखेरि विभिन्न अङ्कहरू प्राप्त हुन्छ। छिटो पार गर्नेले धेरै अङ्क, ढिलो पार गर्नेले कम अङ्क गरेर विभिन्न अङ्कहरू प्राप्त हुने गर्छ। अब शारीरिक तन्दुरुस्ती मूल्याङ्कन उत्तीर्ण हुनको लागि चाहिँ के गर्नुपर्छ त? पुरुषको हकमा यो इभेन्ट्स 300 मिटर दौडमा 55 सेकेन्डभित्र पार गर्नु पर्यो। हाई जम्प कम्तीमा 3 फिट उफ्रिनु पर्यो। सिटअप कम्तीमा 12 पटक गर्न सक्नु पर्यो। पुसअप कम्तीमा 10 पटक गर्न सक्नु पर्यो भने चिन वा पुलअप कम्तीमा 3 पटक गर्न सक्नु पर्यो। अनि 3.2 किलोमिटर दौड 18 मिनटभित्र पार गर्नु पर्यो अनि उत्तीर्ण भइन्छ, नभए फेल। महिलाको हकमा भनेको अर्को फरक, अलिकति फरक छ। महिलाको हकमा भनेको 300 मिटर दौड 67 सेकेन्डभित्र, हाई जम्प कम्तीमा 2 फिट, सिटअप कम्तीमा 5 पटक, पुसअप कम्तीमा 4 पटक, चिन वा पुलअप कम्तीमा 30 सेकेन्डसम्म झुन्डिन सक्ने हुनु पर्यो। अनि 3.2 किलोमिटर दौड भनेको 21 मिनटभित्र पार गर्नुपर्छ। अब रहेको छ विस्तृत स्वास्थ्य परीक्षण। परीक्षामा गरिने परीक्षणहरू हाइट, वेट, चेस्ट मेजरमेन्ट लिइन्छ हैन, चेस्ट चेकअप अथवा एक्सरे रिपोर्ट लिइन्छ, युरिन टेस्ट गरिन्छ, इयर, नोज एन्ड थ्रोट, नाक कान घाँटी चेकअप गरिन्छ, डेन्टल चेकअप हुन्छ। अर्को छ जनरल फिजिक चेकअप हुन्छ, सर्जिकल टेस्ट, ब्लड प्रेसर र पल्स चेकअप हुन्छ, I test, colour blind र भिजन पावर हेरिन्छ, त्यस्तै जनरल पर्सनालिटी अब्जर्भेसन हेरिन्छ, साइकेट्रिक चेकिङ हेर्ने गरिन्छ। अनि विशेषमा अर्को छ HIV AIDS र हेपाटाइटिस बी लगायत अन्य जटिल शङ्कास्पद रोगहरूको बारेमा पनि टेस्ट गरिन्छ। अब लिखित परीक्षाको पाठ्यक्रम हेरौँ। लिखित परीक्षामा सामान्य ज्ञान तथा बौद्धिक परीक्षणमा सामान्य ज्ञान 25 प्रश्न 2 अङ्कले हुन्छ र बौद्धिक परीक्षण बहुवैकल्पिक नै हो यिनीहरू, 25 प्रश्न 2 अङ्कका दरले हुन्छ। गलत उत्तर दिएमा 20% अथवा 0.4 अङ्क कट्टी हुन्छ, माइनस हुन्छ भनौँ न होइन। त्यसपछि भाषा निपुणता परीक्षण भन्ने अर्को हुन्छ, ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट। अङ्ग्रेजी भाषाको 50 अङ्कको हुन्छ, त्यसपछि नेपाली भाषा 50 अङ्कको हुन्छ, पास मार्क्स त त्यही 40% हो, यो लिखित हो। त्यसपछि पेसागत अवृत्ति परीक्षणतर्फ पेसागत सैद्धान्तिक ज्ञान कति 15 अङ्कको हुन्छ र पेसागत व्यावहारिक परीक्षण 15 अङ्कको हुन्छ। 3 प्रश्न 10 अङ्क भनेपछि 3 30। माथि पेसागत सैद्धान्तिक ज्ञान कति हुँदो रहेछ? 11 पञ्चे 55 प्लस 3 दशङ 30, 55 अङ्क र 30 अङ्क गरेर 85 अङ्कको हुँदो रहेछ भने तल पेसागत व्यावहारिक परीक्षण भनेको 15 अङ्कको हुँदो रहेछ, जम्मा 100 अङ्कको हुन्छ। लिखित परीक्षाको विषयमा प्रष्टीकरण भनेको छ। यो पाठ्यक्रम योजना अनुसार 3 पत्रको लिखित परीक्षा हुन्छ हैन। लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुन्छ। प्रथम, द्वितीय र तृतीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुन्छ। यस पाठ्यक्रममा जेसुकै कुरा लेखेको भए तापनि पाठ्यक्रममा परेका ऐन, नियमहरू तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप संशोधन गरी कायम रहेकालाई यस पाठ्यक्रममा रहेको सम्झनुपर्छ। वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको सही उत्तर दिएमा प्रत्येक सही उत्तर बापत 2 अङ्क दिइनेछ भने गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20 अङ्क कट्टा गरिन्छ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कट्टा पनि गरिने छैन। विषयगत प्रश्नका लागि तोकिएको 10 अङ्कका प्रश्नहरूको हकमा 10 अङ्कको एउटा लामो प्रश्न वा एउटै प्रश्नका दुई वा दुईभन्दा बढी भाग, two or more parts of single question वा एउटा प्रश्न अन्तर्गत दुई वा बढी टिप्पणीहरू, सर्ट नोट्स सोध्न सकिन्छ। अर्को छ, तृतीय पत्रको पाठ्यक्रमलाई दुईवटा भागमा विभाजन गरिएको छ। पहिलो भागमा दुईवटा खण्ड रहेका छन् र दोस्रो भागमा एकवटा खण्ड रहेको छ। प्रत्येक खण्डका लागि अलग अलग उत्तर पुस्तिका दिइन्छ। एउटैमा सबै लेख्न पाइँदैन, फरक फरक कापी हुन्छ। परीक्षार्थीले प्रत्येक खण्डका प्रश्नको उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेख्नुपर्ने छ। अब अन्तर्वार्ताको विषयमा केही जान्न सकियो। जस्तै 100 पूर्णाङ्कसम्मको लिखित परीक्षा भयो भने त्यसमा 20 अङ्कको अन्तर्वार्ता हुन्छ, जस्तै प्रहरी जवानमा त्यस्तो हुन्छ। अब इन्सपेक्टरको लागि त 300 अङ्कको पूर्णाङ्कको लिखित लिइन्छ। फर्स्ट पेपर सामान्य ज्ञान जिके, त्यसपछि दोस्रो पेपर, तेस्रो पेपर गरी 300को लिँदाखेरि 20 भनेको सुरुको 100 अङ्ककै भयो, प्रत्येक 100 अङ्कको लागि 10 10 थपेर 40 अङ्कको अन्तर्वार्ता लिइन्छ। अब तीनवटा पत्रहरू, प्रथम पत्र, द्वितीय, तृतीयमा सोध्नु चाहिँ के के सोधिन्छ त, सो कुराको बारेमा हेरौँ। सामान्य ज्ञानको 25वटा प्रश्न 50 अङ्कको सोधिन्छ भनिसकियो भने कुन कुन क्षेत्रबाट सोधिँदो रहेछ हेरौँ। भूगोलबाट नेपालको भूगोल, विश्वको भूगोल, त्यसपछि इतिहास, संस्कृति र सामाजिक अवस्थाबाट विश्वका प्रमुख ऐतिहासिक घटनाहरू, म्याग्ना कार्टा, विश्वयुद्ध, औद्योगिक क्रान्ति, पुनर्जागरण, अमेरिकी स्वतन्त्रता, फ्रेन्च राज्य क्रान्ति, भारत र चीनको शासन व्यवस्था सम्बन्धी सामान्य जानकारीहरू सोधिने रहेछ। अर्को छ नेपालको प्राचीन काल तथा मध्यकालको राजनीतिक, आर्थिक एवं सामाजिक सांस्कृतिक अवस्था, आधुनिक नेपालको इतिहास हैन, आधुनिक नेपालको इतिहास भने चाहिँ पृथ्वीनारायण शाहदेखि हालसम्मको मानिन्छ। नेपालको ऐतिहासिक युद्ध तथा सम्झौताहरू, नेपालका प्रचलित धार्मिक, सांस्कृतिक, जात, जाति, भाषा, साहित्य र कला, नेपालको योजनाबद्ध विकास क्रम योजनाहरू हैन, दिगो विकास, वातावरणीय परिस्थिति, पर्यावरणीय संरक्षण, जलवायु परिवर्तन, जनसाङ्ख्यिकी, सहरीकरण, बसोबास, प्रदूषण तथा राष्ट्रिय सम्पदा, राष्ट्रिय निकुञ्ज तथा आरक्षित क्षेत्रको संरक्षण सम्बन्धी जानकारी। अर्को छ कम्प्युटर, मोबाइल, इमेल, इन्टरनेट, सामाजिक सञ्जाल, ड्रोन, रोबोट जस्ता नवीनतम प्रविधिले मानव जीवनमा पारेको प्रभावको विषयमा। 6 नम्बरमा छ संयुक्त राष्ट्रसङ्घ तथा यसको मिसनमा नेपाल प्रहरीको सहभागिता, SAARC, BIMSTEC, ASEAN, European Union, NATO, Interpol सम्बन्धी जानकारी, राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक, खेलकुद, पुरस्कार, कला र साहित्य सम्बन्धी समसामयिक घटना तथा नवीनतम गतिविधिहरूबारे सामान्य जानकारी, नेपालको संविधान सम्बन्धी जानकारी, वंश जिन, वंशाणु जेनेटिक्स र विधि विज्ञान फरेन्सिक साइन्स सम्बन्धी सामान्य जानकारी, नेपालका सुरक्षा निकायहरू सम्बन्धी समसामयिक जानकारी, दर्जानी चिन्ह, पद तथा श्रेणी, ट्राफिक सङ्केत सम्बन्धी जानकारी। यहाँ सुरक्षा निकाय भनेपछि नेपाल प्रहरी पर्ने भयो, सशस्त्र प्रहरी पर्ने भयो, नेपाली सेना पर्ने भयो, अनि त्यसपछि अनुसन्धान विभाग पर्ने भयो, त्यो सम्बन्धी पनि जानकारी रहेछ। विशेष त नेपाल प्रहरी सम्बन्धी नै जानकारीहरू होला। अब बौद्धिक परीक्षण आइक्यू टेस्टतर्फ के छ त, 50 अङ्ककै सोधिने रहेछ, 25वटा, एकदमै धेरै मार्क्स ल्याउनु पर्ने च्याप्टर हो यो। भर्बल रिजनिङ भन्छ, यो पढेर भन्न सकिने, जस्तै series, analogy, classification, coding, decoding, matrix पढ्न सकिने क्या, शब्दमा पढ्न सकिने। ऱ्याङ्किङ अर्डर टेस्टहरू, direction and distance, sense test, logical reasoning, assertion and reason, statement and conclusion, statement and course of action, situational judgment 16 मार्क्सको सोधिने रहेछ भने पाँचवटा प्रश्न 10 मार्क्सको के के सोधिन्छ? Numerical reasoning, series, analogy, classification, coding, decoding, matrix, common property, data interpretation, data verification, date and calendar। अब अर्को छ 10 मार्क्सको अरिथमेटिकल टेस्टबाट arithmetical operation, percentage, ratio, fraction, decimal, average, profit and loss, time and work। अर्को छ नन भर्बल रिजनिङ 14 मार्क्सको। नन भर्बल रिजनिङ भनेपछि पढ्न चाहिँ नसकिने, शब्दमा चाहिँ पढ्न नसकिने क्या, जस्तै फिगरहरू हुन्छन् नि, चित्रहरू हुन्छ, त्यो चित्रलाई त सर पढ्न सकिँदैन, हेर्नुपर्ने हुन्छ, त्यस्तो कुराहरू हो। Figure series, figure analogy, figure classification, figure matrix, pattern completion finding, figure formation and analysis, rule detection, dot situation, water or mirror image, Venn diagram, construction of triangle and squares यतिबाट सोधिन्छ। त्यस्तै अर्को छ द्वितीय पत्रतर्फ लिखित सञ्चार सिप परीक्षण भन्ने हुन्छ। अङ्ग्रेजी भाषातर्फ 50 र नेपालीको 50 भनिसक्यो भनेपछि अङ्ग्रेजी भाषातर्फ के के सोधिन्छ त? Comprehension, a passage is given and five question will be followed भनेको छ। एउटा प्यासेज दिन्छ, पाँचवटा प्रश्न, प्रत्येकको 1 मार्क्सको हुन्छ, प्यासेज पढेर प्रश्न दिने। Accurate summary or elaboration, summary लेख्ने अथवा इलाबोरेट गर्ने हुन्छ, 5 मार्क्सको। लेटर राइटिङमा फेरि informal letter writing, business letter writing, official letter and application writing भनेर 5 मार्क्सको हुन्छ, त्यसमध्ये एउटा सोधिन्छ होइन। रिपोर्ट राइटिङ पनि क्राइम एन्ड इन्सिडेन्ट रिपोर्ट र इभेन्ट अर सेरेमनी रिपोर्ट भनेर दुईवटा मध्ये एउटा सोधिन्छ। एसे राइटिङ, एसे राइटिङ एउटा एसे हुन्छ 5 मार्क्सको। ट्रान्सलेसन इङ्ग्लिसबाट नेपाली र नेपालीबाट ट्रान्सलेट गर्ने मध्ये एउटा सोधिन्छ। अर्को छ ग्रामर एन्ड भोकाबुलारी, 20 मार्क्सको, धेरै हुँदो रहेछ, 10वटा क्वेसन 20 मार्क्सको। Use of correct parts of speech, part of स्पिचको रहेछ, tense, word order, voice, reported speech, relative clause, fill in the gap, punctuation, using the word in a sentence relating the meaning, single word for expression, synonyms, antonyms, derivatives, prefix and suffix use लगायतका सोधिन्छ भने नेपाली भाषामा 50 अङ्कको नेपाली लेखन भन्ने हुन्छ 30 अङ्कको। निबन्ध लेख्ने, प्रतिवेदन वा निवेदन लेख्ने, पत्र, ताकेता पत्र, प्रतिउत्तर, निमन्त्रणा, विज्ञापन लेखन मध्ये एउटा, समसामयिक विषयमा टिप्पणी लेखन गरेर 30 मार्क्सको हुन्छ भने 10 मार्क्सको नेपाली व्याकरण हुन्छ। नेपाली व्याकरणमा पनि नाम, सर्वनाम, क्रियापद, विशेषण र निपात, वाच्य र उक्ति परिवर्तन, समास, प्रत्यय उपसर्गको प्रयोग, वाक्यांश संश्लेषण, सरल वाक्यबाट संयुक्त वा र मिश्र वाक्य संश्लेषण, शुद्धाशुद्धि। विविधमा के छ त भने 10 अङ्कको विभिन्न शब्दहरूको वाक्यमा प्रयोग, वाक्यको मेल, उखान टुक्काहरूको अर्थ तथा भाव खुल्ने गरी वाक्यमा प्रयोग, अनुच्छेदको संक्षेपीकरण, अनुच्छेदको विस्तृतीकरण, अनुच्छेदबाट बुँदा टिपोट भनेर 10 अङ्कको सोधिन्छ। अब तृतीय पत्रको 100 अङ्कको लिखित, यो पनि सैद्धान्तिक, पेसागत सैद्धान्तिक ज्ञानतर्फ खण्डकमा नेपाल प्रहरी परिचय, यसमा 15 अङ्कको सोधिन्छ, 3 प्रश्न 5 अङ्क। नेपाल प्रहरीको सेवाको ऐतिहासिक पृष्ठभूमि तथा विद्यमान अवस्था, नेपाल प्रहरीको काम कर्तव्य र पालना गर्नुपर्ने आचरणहरू, नेपाल प्रहरीको सङ्गठनात्मक संरचना, प्रहरी कर्मचारीमा हुनुपर्ने गुणहरू। त्यस्तै अर्को छ सुरक्षा व्यवस्थापनबाट 15 अङ्कको सोधिन्छ। सुरक्षाको अवधारणा, महत्त्व, परम्परागत तथा नवीनतम प्रवृत्तिहरू, सुरक्षा सतर्कता योजना तथा कार्यान्वयन, राष्ट्रिय र अन्तर्राष्ट्रिय परिवेशमा नेपालको आन्तरिक तथा बाह्य सुरक्षा चुनौतीहरू, नेपालमा राष्ट्रिय सुरक्षाका विद्यमान प्रावधानहरू एवं सुरक्षा समितिहरू, केन्द्र, प्रदेश र जिल्ला र अन्य सुरक्षा निकाय बीचको समन्वय र सहकार्य, सुरक्षा व्यवस्थापनमा खबर सङ्कलन, खबर विश्लेषण, प्रहरी गस्ती तथा प्रतिवेदनको महत्त्व, विपद व्यवस्थापन, सङ्कट व्यवस्थापन, भिड अवधारणा, व्यवहार, भिड नियन्त्रणका उपायहरू। अर्को छ 20 अङ्कको छ अपराध र अपराध अनुसन्धान, अपराध परिचय, प्रकार र कारण, नेपालमा सङ्गठित अपराध, सीमा अपराध, तस्करी, लागु औषध, मानव बेचबिखन, आतङ्कवाद, साइबर क्राइम, बाल अपराध, लैङ्गिक तथा घरेलु हिंसाका विद्यमान अवस्था र चुनौतीहरू, अपराध अनुसन्धान परिचय, महत्त्व र विधिहरू, जाहेरी दरखास्त परिचय र महत्त्व, घटनास्थल व्यवस्थापन तथा संरक्षण, खानतलासी परिभाषा, खानतलासी गर्दा ध्यान दिनुपर्ने कुराहरू, पक्राउ र हिरासत गर्नु पूर्व अपनाउनु पर्ने विधिहरू, प्रमाण परिचय, प्रमाण सङ्कलन गर्दा ध्यान दिनुपर्ने कुराहरू, विवाद, मेलमिलाप तथा मध्यस्थकर्ता, अपराध नियन्त्रणमा नागरिक समाजको भूमिका। अब खण्ड ख तर्फ छ अर्को प्रहरी व्यवस्थापनमा 15 अङ्क, अभिलेख व्यवस्थापन, स्रोत साधनको व्यवस्थापन, नेतृत्व, उत्प्रेरणा, निर्णय प्रक्रिया, समूह कार्य तथा समन्वय, प्रहरी सेवा तथा सुशासन, सेवा प्रवाह तथा सुशासन, सञ्चार तथा यसको प्रकार, तनाव व्यवस्थापन, मानव अधिकार तथा संयुक्त राष्ट्रसङ्घमा नेपाल प्रहरीको सहभागिता र भूमिका, इन्टरपोल परिचय र इन्टरपोलद्वारा जारी हुने सूचनाहरू। अर्को छ 20 अङ्कको कानुनी व्यवस्थामा नेपालको संविधान र यसका विशेषताहरू, प्रहरी ऐन 2012 तथा प्रहरी नियमावली 2071, मुलुकी अपराध संहिता 2074 को भाग 2, परिच्छेद 2, 3, 4, 5, 6, 12, 18 र 20, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को परिच्छेद 2 र 6, कसुरको अनुसन्धान सम्बन्धी नियमावली 2075 अनि अर्को स्थानीय प्रशासन ऐन 2028 को परिच्छेद 3। त्यति भएपछि लिखित परीक्षा समाप्त हुन्छ। अर्को पेसागत व्यावहारिक परीक्षण भनेर 15 अङ्कको हुन्छ। विभिन्न सिचुएसनल ट्राभल टाइम अथवा incident report writing, simulation, work स्याम्पलहरूको विषयमा 15 अङ्कको प्रश्नहरू सोधिन्छ। त्यस पछाडि विशेष स्वास्थ्य परीक्षणका कुराहरू अघि नै भइसक्यो। पाँचौँ चरणमा भनेको 10 अङ्कको प्रेजेन्टेसन र अन्तर्वार्ता 40 अङ्कको भनेर भनिसकेको छ। यति भएपछि तपाईँहरूले नेपाल प्रहरीको इन्सपेक्टर पदमा आवेदन दिनको लागि, छनौट हुनको लागि सजिलो हुनेछ र यसमा भएका योग्यताहरू तपाईँमा छ र इच्छा छ भने तपाईँले आजैबाट नेपाल प्रहरीको इन्सपेक्टरको पदमा तयारी गर्दाखेरि हुनेछ। र नेपाल प्रहरी लगायतका विभिन्न सुरक्षा निकायहरूको बारेमा जानकारीहरू यदि चाहनुहुन्छ भने यस भिडियोमा, यस च्यानलमा खोजेर हेर्न सक्नुहुनेछ। साथै यदि तपाईँलाई कुनै कुराको बारेमा जान्नु छ भने कमेन्ट गर्न सक्नुहुनेछ।